उता गरौँ अहिले।
ड्याम त यसमा बन्ने होइन?
हजुर, यता
अर्को मधेस पुग्दैन।
पुग्नुपर्ने हो।
यो कारण के हो? हाम्रो यो गति सुस्त भएको हो कि बजेटको अभाव?
बजेटको अभाव छैन। हामी उता एकचोटि हलमा पनि बस्छौँ, विविध विषयहरू सुरुवाती चरणदेखि हामी छौँ यो आयोजनामा। हजुरहरूलाई सबै विषयहरू हामी सुरुदेखि छौँ।
सुरुदेखि नै हो।
काम त भइरहेको छैन होइन?
काम
सुस्त गतिमा।
मेन कुरो के भयो, हाम्रो यो टनल टाइमभन्दा बिफोरै लगभग लगभग रेडी भएको छ।
फोटो खिच्न आउने।
सायद उता केनालको टेन्डरै भएको छैन अहिलेसम्म, केनाल पार्टको तलको।
बागमतीको बागमती होइन, यो भयो।
होइन, यहाँ जुन यसको पानी
यो भइसकेपछि हाम्रो तलपट्टि मरिनमा चाहिँ पावर हाउसको ठेक्का यही हो, यही ठेक्का हो।
मरिन। ए
त्यसको चाहिँ इलेक्ट्रोमेकानिकल चाहिँ छुट्टै, त्यो विद्युतीय उपकरणहरू जुन छ टर्बाइन अनि त्यो विद्युतीय उपकरणहरू, त्यसको चाहिँ छुट्टै ठेक्का लगाउन बाँकी छ। त्यसको हामीले तयारी अवस्थामा छौँ हामी। तर के हो भन्दाखेरि यो काम छ, त्यो काम संयोजन हो। उहाँहरूले एउटा यो ठेक्दा उहाँ जुन ठेक्का पाउनु भएको छ, उहाँहरूले एउटा काम गरिदिइसकेपछि भइसकेपछि बल्ल चाहिँ ठेक्का
पहिला ठेक्का लागेर भएको हो कि अहिले ठेक्कै लागेको?
छैन, लागेकै छैन। यो दुईटा पार्टको उहाँको भनाइ कि कन्स्ट्रक्सनको काम रेडी भए पछाडि बल्ल इलेक्ट्रिक पार्टको चाहिँ टेन्डर गरेकोलाई हुन्छ, नभए त्यसले पहिला क्लेम गरिहाल्छ, यसको भएन।
होइन, त्यो हो कन्स्ट्रक्सन तलको सिभिल पावर हाउस बनाउने, सरसाफ बनाउने, पेनस्टप बनाउने सबै यही ठेक्कामा छ, एनेक्समा छ।
यसले जग बनाउँछ, त्यसमाथि चाहिँ त्यो मेसिन
किन भएको छ यो पानी?
हजुर, यो ऊ आएको क्याल्सियमहरू हुन्छ नि, यो चाहिँ हाम्रो उसको लाइम, सुरुङको पहिला लाइम झरेको तल बस्छ।
यो पानी ए ए ए ए ए यो राख्नुहोस्।
थोरै भरिने प्रेसर सहित जान्छ पानी।
त्यसमा लगेको लगानीको प्रतिफल र तराईका 1,22,000 हेक्टर। अब सालाखाला हिसाब किताब गर्दाखेरि चाहिँ यो आयोजनाको प्रतिफल कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ वन पस्नु लाग्छ भने नि हेर्न सकिन्छ।
अब एउटा कुरो मलाई यो जुन तपाईँको स्ल्याबहरू छ, यो कटिङ
हजुर, यो कसरी खनिएको थियो, कस्तो मसिन थियो, कसरी।
त्यो होइन, यो जुन स्ल्याबहरू जुन बोल्ट लगाएको छ, यो चेक
हजुर, यो यसो छ मान्य मन्त्रीजी, यो कस्तो छ भन्दाखेरि यो मसिन चाहिँ यो प्रिकास्ट सेगमेन्ट भन्छ यसलाई। यो लगहरू हामीले चाहिँ बनाउँथ्यौँ। टिबिएम आउनुभन्दा पूर्व चाहिँ 3 महिनालाई पुग्ने र यही सेगमेन्ट जमिनबाट आएको रसाहरू त्यो चाहिँ कोठाभित्र म त्यो छप हालिदिन्छु नि उता एउटा।
इन्जिनियर हो
काम भएको छैन।
पुग्छ, के भन्छ अक्सिजन पुग्छ।
चलु चलु सरस।
बाट पानी छिग्रिसकेको पानी चाहिँ गएर त्यो हाम्रो अहिले सुरुङमा चाहिँ छिराउने हो। यसमा चाहिँ अहिले यो बिपी राजमार्ग चाहिँ अहिले जुन छ त्यो बिपी राजमार्ग पछाडि यो चाहिँ करिब 90 मिटर माथि, अल्टिमेटली चाहिँ 90 मिटर माथि जान्छ, थोरै माथि सर्छ, 90 मिटर जस्तो माथि जान्छ। अहिले यो काम भइन्जेलको लागि चाहिँ हामीले साबिकको अलि माथि बाटो थियो एउटा स्तरमा छ, त्यो माथि त्यहाँ चाहिँ बाटो छ एउटा साबिकमा एउटा त्यो बाटो साबिकमा एउटा बाटो छ।
त्यहाँ बाटो देखिन्छ, त्यो लाइन देखिन्छ, बाटो देखिन्छ।
त्यो भएको हुनाले अहिले त्यो भूमिकामा चाहिँ हाम्रो बाबुराम थापा सर सिँचाइ विभागको उपमहानिर्देशकबाट चाहिँ रिटायर्ड हुनुभएको।
मधुबनी घर ठाउँ गाला। ठिक।
हाम्रो हेमसा मान्य मुख्यमन्त्रीज्यू, मान्य मन्त्रीज्यू र उपमुख्यमन्त्री सर हाम्रो बेलामै स्वागत गरेँ है। तपाईँलाई चाहिँ आयोजना कार्यालयको यो अहिले डिफेक्ट नोटिफिकेसन पिरियडमा छ यो सुरुङको करिब 32.32% मिलेको छौँ। सम्पन्न गर्ने निर्माण कार्यतर्फको हो। त्यसमा चाहिँ हामीले करिब 1 अरब 20 करोड चाहिँ मोबिलाइजेसन बेसी चाहिँ तलपट्टिको चाहिँ नक्साको तल्लो घेरा रेखाले चाहिँ प्रगति देखाउँछ, अहिलेको प्रगति देखाउँछ। त्यो यतापट्टि एउटा हजुरले भनिसक्नु सेगमेन्टहरू भनेको यतापट्टि स्ट्यान्ड बाई।
जुन पाइपमा आएर यहाँ एउटा एङ्कर ब्लक हुन्छ, त्यो ब्लकबाट अनि फेरि यताबाट बेन्ड भएर त्यो सर च्याप्नु जान्छ सर, सानो टनेल छ।
यहाँ यो सर्फेसमा पानी हुँदैन, यहाँ हुँदैन, यो सबै।
हुँदैन। यो त्यहाँबाट पाइपबाट त्यहाँबाट पाइप ल्याएर मक ल्याउने, काटेको माटो ल्याउने रेलले, भित्र सामान लाने रेलले।
ए त्यो ब्लक बनाएको हो, सेगमेन्ट ब्लक बनाएको पारीको फ्याक्ट्री हो।
उयो यतापट्टि।
ए अँ नदी त्यही हो, त्यही ब्रिज भयो नि त्यो मरिन
शीघ्रै च्याप्प समातेर ल भने चाहिँ यो सफा पानी हुन्छ। यो सफा पानी लगेर कहीँ गएर झार्न सकियो भने त्यहाँबाट पनि बिजुलीका सम्भावनाहरू पनि छन्। त्यसका लागि अहिले हामीले प्री फिजिबिलिटी स्टडी यहाँ जारी छ, त्यसका चाहिँ केही प्रतिवेदनहरू आएका छन्। थप प्रतिवेदनहरू छलफल पश्चात ल्याउने भनेर हामीले अहिले चाहिँ प्रस्तुतिको क्रममा राखेका छौँ। यहाँभन्दा मुनि पनि थप बिजुली निकाल्ने सम्भावना देखियो भने चाहिँ हामी त्यसलाई ट्याप गर्छौँ अनि लहर चाहिँ छान्छौँ।
अनि अर्को कुरो, अहिले जबसम्म हेड वर्क्स बन्दैन, जबसम्म त्यो हुँदैन भने अहिले हाम्रो जुन सुरुङमा अहिले केही पानी त्यहाँबाट ल्याएर केही पानी छोडेर यतिकै त्यो मेरिनमा झार्न मिल्दैन।
हजुर हजुरले होइन, एउटा यस्तो थियो, हरि पण्डित सरले पहिला के भन्नुभएको थियो यही विषयमा है, हजुरले भनेको विषयमा त्यो बाँध बन्न समय लाग्छ, त्यो तामाकोसी नजिकै त्यहाँ दुईजना मिसिएपछि चाहिँ अथवा चाहिँ सुनकोसीबाट चाहिँ एउटा चाहिँ अस्थायी बनाएर ल्याएर सुरुङमा छिराउन मिल्छ होइन, त्यो चाहिँ एउटा अध्ययन पनि उहाँले गर्नुभएको थियो।
मिल्दैन मिल्दैन यसको आउटलेट। अँ अँ
तर यहाँ कस्तो भन्दाखेरि यो निर्माण व्यवसाय छ, त्यो
हजुर, आयोजना सुरक्षा सदस्य।
त्यो
त्यहाँ पनि थियो नि।
चाहिँ भनौँ न कन्सल्टेन्टको अफिसहरू हो र यहाँ जुनियर स्टाफ बस्ने क्वार्टर पनि हो।
ए
त्यसमा अहिले गर्छ, पक्की घर छ।
हो
अहिले फोटोमा पनि देखिएको थियो यो उहाँ चाहिँ रङ लगाएको।
हो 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 हो।
अँ सुसर्का।
तिन